एपिसोडको स्टार्टमा एउटा रोड साइड भविष्य बताउनेवाला मान्छेले एउटा केटालाई बताउँदै गरेको हुन्छ कि तिम्रो लभ लाइफ एकदमै गाह्रो हुनेछ, कसै केटासँग तिमीले प्रेम गर्नेछौ भनेर। त्यो सुन्ने बित्तिकै तिमीलाई म केटा हुँ या केटी हुँ भन्ने त थाहा भएन भन्दै उसको हातमा जुस थमाएर जान्छ। र अहिलेको समय देखिन्छ कि त्यो केटा अफिस जाँदै गरेको हुन्छ लग्जरियस गाडीबाट भने अर्को एकजनालाई चाहिँ बाहिर निस्किएको देखिन्छ, जसलाई चाहिँ त्यहाँका मान्छेहरूले मिस्टर लु भन्दै सम्बोधन गरिरहेका हुन्छन्। आज अफिसमा चाहिँ सबैजना चाहिँ आफ्नो राम्रो अवस्थामा बस्न लगाइएको हुन्छ। सुरुको सिनमा देखिएको केटालाई आफ्नो कम्प्युटरमा मिस्टर लुको बारेमा चाहिँ हेर्दै गरेको देखिन्छ। मिस्टर लुको चाहिँ इङ्गेजमेन्ट रियल इस्टेटको एरियासँग भएको रहेछ र त्यही लेखिएको हुन्छ। र हामीलाई थाहा हुन्छ कि आज नयाँ चेयरम्यान आउँदै हुन्छ, जसको बारेमा त्यही फर्स्ट सिनको केटा चाहिँ आफ्नो कलिगहरूसँग कुरा गर्दै गरेको हुन्छ र थाहा पाइन्छ कि नयाँ चेयरम्यान सीईओको छोरा हो भनेर, जो भर्खरै विदेशबाट आएको छ। यतिकैमा नयाँ चेयरम्यान मिस्टर लु पनि त्यहाँ आइपुग्छ। मिस्टर लुले त्यहाँ आएपछि त्यस केटालाई चेङ यी चेन भनेर बोलाउँछ र धेरै पछि भेट भयो भन्छ। चेङ फ्ल्यासब्याकमा जान्छ र उसले चाहिँ आफूले लुसँग बिताएका पलहरूलाई सम्झिन्छ, जहाँ चाहिँ चेङ र लु डेट गर्दा रहेछन् र चेङलाई चाहिँ लुले चाहिँ रिङ दिएको हुन्छ, जसलाई चाहिँ उसले ब्रेकअप भएपछि पनि म रिटर्न गर्दिनँ भनेको हुन्छ, जुन सुनेर लुले हामीले कहिले ब्रेकअप गर्ने छैनौँ भनेको हुन्छ। र अहिलेलाई उसलाई चाहिँ उसका कम्पनीका साथीहरूले चाहिँ सोध्दै गरेका हुन्छन् कि तिमीले मिस्टर लुलाई चिन्छौ भनेर। यतिकैमा मिस्टर लुले बताउँछ कि उनीहरू क्लासमेट थिए भनेर र निकै क्लोज थिए भनेर। त्यत्तिकैमा चेनले होइन, म कसरी मिस्टर लुसँग क्लोज हुन सक्छु, त्यो कुरा होइन भनेर बताउँछ। र ऊ गइसकेपछि उसका साथीहरूले चाहिँ उसलाई तिमी उहाँसँग क्लोज हुनुपर्छ, तिमीले यसको फाइदा उठाउनुपर्छ भन्दा चेङले अह म कसरी गर्न सक्छु, हामी क्लोज थिएनौँ भनेर कुरालाई टालेको हुन्छ। त्यो कुरा चाहिँ उताबाट मिस्टर सुले पनि सुन्छ।
चेङ वासरुममा हुन्छ कि मिस्टर लु पनि त्यहीँ आइपुग्छ, जसको हातमा त्यही रिङ हुन्छ जुन उसले लुकाइरहेको हुन्छ र धेरै पछि भेट भयो भन्दै उसको नजिकै हात लग्न खोज्दा चेङ तर्किरहेको हुन्छ र मिस्टर लुले तिमीले चस्मा किन नलगाएको भन्दै पछि सरेर म यत्रो समयसम्म विदेशमा थिएँ, तिमीलाई त मैले साँच्चै भन्नुपर्दा बिर्सी पनि सकेको थिएँ भनेर भन्दा चेङले चाहिँ त्यो नर्मल हो, 4 वर्ष भइसक्यो भनेर बताउँछ। अनि लु नजिकै जाँदै भन्न थाल्छ कि मैले फेरि आउँछु, तिमीलाई फेरि भेट्छु भनेर सोचेको पनि थिएन भनेर। त्यही बेलामा चेङले मैले बुझ्छु यो सबै नर्मल हो भन्दै उसलाई टाढा गर्छ र म पनि बिजी थिएँ, मलाई पनि याद भएन भन्दा मिस्टर लु केही भन्न खोज्दै नजिक आउँदै गरेको हुन्छ कि चेङले रोकेर साँच्ची अघि भर्खर मैले न्युजमा देखेको थिएँ कि तिम्रो फियन्सी त साह्रै नै राम्री रहेछ नि, तिमीहरूले चाँडै बिहे गर्दैछौ क्या नि, मलाई पनि बोलाउन नबिर्सिनु नि, जे भए नि म साथी होइन र म पनि आफू बिहे गर्दाखेरि तिमीलाई बोलाउँछु भनेर भनिसकेपछि मिस्टर लुले के तिम्रो जिएफ छ भनेर सोध्नुहुन्छ। अनि उसले हो भनेपछि मिस्टर लु थोरै इरिटेट हुँदै भन्न थाल्छ कि त्यो लामो कपाल भएकी केटी जो तिम्रो साइडमा बसेकी थिए त्यही हो भनेर भन्दा चेङले चाहिँ उसले मेरो वेट गरेकी होला भनेर त्यहाँबाट जान्छ, जसलाई मिस्टर लुले चाहिँ रोक्न खोज्दै हुन्छ। सिन कट हुन्छ र हामीले चाहिँ चेङलाई आफ्नो स्कुल टाइममा देखिन्छ। चेङ र लु एउटै रुममा परेका हुन्छन् र उनीहरू कुरा गर्दै गर्दाखेरि अरू रुममेटहरू पनि आइपुग्छन्, जसले उनीहरूलाई चाहिँ तिमीहरू के पहिलेदेखि नै चिनेका छौ भनेर सोधिरहेका हुन्छन्। उनीहरूले अँ हामी पहिला पनि क्लासमेट थियौँ भनेर भन्छन्। लुले चाहिँ कस्तो कोइन्सिडेन्स भयो है भनिरहेको हुन्छ। हामीले अर्को सिनमा चेङले रुम सफा गर्दै गरेको देखिन्छ र लुले पनि लुकी लुकी उसलाई नै हेरिरहेको हुन्छ। चेङले गेम खेल्दै गर्दा पनि लुले उसलाई पछाडिबाट आएर हेल्प गरिरहेको हुन्छ र क्लासमा पनि एउटै क्लासमा भएको देखेर लु एकदम धेरै खुसी भइरहेको हुन्छ र चेङलाई चाहिँ रुममा पुगिसकेपछि आफूलाई पढाउन लगाउँछ। आफू चेङ भने आफूमा पनि त्यति धेरै ट्यालेन्ट हुँदैन।
लुले प्लिज गरिसकेपछि चेङले पनि लुलाई पढाउन थालेको हुन्छ। यता लु भने उसको तर्फ नै हेरिरहेको हुन्छ र टच पनि गर्न खोजेको हुन्छ, तर आफूले आफूलाई कन्ट्रोल गर्छ। लुले चेङलाई मलाई पढाएकोमा thanks भन्दै उसलाई डिनरमा पनि लिएर जान्छ। यता चेङ भने स्केटिङको भिडियो हेर्दै गर्दा लु भने उसकैतर्फ हेरिरहेको हुन्छ, जसलाई देखेर चाहिँ त्यसरी किन हेरेको भनेर सोद्धा तिम्रो चस्मा कस्तो नराम्रो भनेर लुले बताउँछ। चेङले चाहिँ मेरो आँखा राम्रो छैन त्यही भएर लगाएको हुँ भनेर भन्दाखेरि लुले होइन होला म आफै हेर्छु भनेर चाहिँ उसको चस्मा निकालिदिन्छ र त्यसपछि उसको तर्फ नै हेरेको हेरै हुन्छ। उनीहरूको अर्को रुममेटले चेङलाई कम्प्लिमेन्ट गरेर जान्छ। यता लु भने त्यो सुनेर चाहिँ रिसाउँदै तिमी बरु लगाऊ भनेपछि चेङले चाहिँ मलाई थाहा छ, म त्यही भएर त खोल्दैन, म कसै अरूलाई डराउन दिन चाहँदैन भनिरहेको हुन्छ। लु पनि उसको हात तानेर अर्काको अगाडि कहिले पनि चस्मा नखोल्नु भनेर भन्न थाल्छ। चेङले सोचिरहेको हुन्छ कि उसको आँखा नराम्रो भएको कारणले गर्दा लुले त्यस्तो भनेको हो भनेर, तर त्यसको मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्दै उसले भन्छ कि तिमी यति राम्रो देखिएको छौ कि मलाई झन् तिमीलाई किस गर्न मन लाग्यो भन्दै उसको नजिक जान्छ। चेङ भने टाढा हुँदै तिमी टाढा हुन्छ। अनि यता लुले चाहिँ तिमी मसँग यस्तो राम्रो किन छौ, मेरो कपडाहरू पनि धोइदिन्छौ भन्दै उसलाई किस गर्न खोजिरहेको हुन्छ र गालामा गर्छ पनि, जसलाई चाहिँ चेङले तिमी पर्भर्ट छौ भनेर भाग्न खोज्दा चेङलाई बेडमा लगेर लुले पर्भर्ट भए अर्को गालामा पनि किस गर्छु भनेर गर्न थाल्छ र गर्छ पनि। र उसलाई चाहिँ स्टोमकतिर टच गर्दा कालीकुती लागेपछि झन् लगाइदिन्छ र किन यति धेरै सेन्सिटिभ छौ भनेपछि चेङ उठेर किन यस्तो वियर्ड वर्डहरू युज गर्न थाल्यौ, तिमी किन यस्तो बिहेभ गरिरहेको छौ, कतै टाउको ठोक्काएर आयौ हो भनेर भनेपछि लुले भने कुरा घुमाउँदै स्केटिङ गर्न जाऊँ भोलि भनेर भन्छ। उनीहरूको I meet हुन्छ। चेङले तिमीलाई आउँछ र भनेर सोद्धा लुले मलाई नआउने कुरा के छ र भनेर भन्छ। अर्को दिन देखिन्छ कि चेङको सु लगाउन पनि लु नै हेल्प गर्छ र उसलाई उठ्न पनि हेल्प गरेको हुन्छ र लोट्न थाल्दाखेरि चाहिँ उसलाई समातेको पनि हुन्छ र उसलाई चाहिँ स्केटिङ गर्न पनि उसले नै सिकाइरहेको हुन्छ। चेङ डराएको बेलामा चाहिँ म छु त किन डराइरहेका छौ भनेर उसलाई हात समातेर चाहिँ सिकाउँछ र ऊ लोट्न थाल्दाखेरि पनि उसलाई हेल्प गरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ चेङ एक्लै स्केटिङ गर्न बल्ल बल्ल सकेको हुन्छ। साइडबाट एउटा बाइसाइकलले चाहिँ उसलाई धन्य धन्य हानेको हुन्छ, जसले गर्दाखेरि रुममा गइसकेपछि लुले चाहिँ उसको खुट्टामा चाहिँ मलम लगाइदिन्छ र उसको हिप एरियामा पनि दुखेको बताएपछि चाहिँ लुले चाहिँ त्यतातिर पनि मालिस गरिदिन्छु भन्दाखेरि चाहिँ चेङले चाहिँ मानि नै रहेको हुँदैन। यतिकै समयमा चाहिँ उनीहरूको अरू रुममेटहरू पनि त्यहाँ आएर चाहिँ क्लास स्टार्ट हुन थाल्यो। टिचरले स्ट्रिक्ट गर्नुहुन्छ, तिमी चाहिँ कसरी जान्छौ, के गर्ने होला भन्दा चेङ जान खोजिरहेको हुन्छ। लुले भने तिमीले मेरो बारेमा केही राम्रो बोल्यौ भने म तिमीलाई हेल्प गर्छु भन्दा चेङले कसरी हेल्प गर्छौ सोधेकै हुन्छ कि लुले चाहिँ उसलाई बोकेर क्लास लिएर जान्छ र क्लास सकिसकेपछि पनि उसलाई लिएर आउने काम उसको नै हुन्छ। उसको खुट्टामा औषधि लगाइदिनेदेखि खाना खुवाउने र जहिले पनि उसको साइडमा बसेर उसको केयर गरिरहेको हुन्छ। चेङको मुखमा लागेको कुरा लुले सफा गर्दै गरेको हुन्छ र उतर्फ नै हेरेपछि हेरेको हेरै हुन्छ। त्यही बेलामा एक केटीले चाहिँ लुलाई चाहिँ लभ लेटर राखेर जान्छ, जसलाई किन यति धेरै केटीहरू तिमीलाई लाइक गर्छन् अनि म जस्तो केटालाई किन लाइक गर्दैनन् होला भनिरहेको हुन्छ। त्यही बेलामा चेङ लुले चाहिँ तिमी किन जेलेस भयो भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ अबदेखि म तिम्रो डिस्टेन्स मेन्टेन गर्नु पर्यो, तिमीसँग भएदेखि मलाई लाइक नै गरिरहेका छैनन् भनिरहेको हुन्छ।
जुन कुरालाई चाहिँ लुले सुन्छ र भन्न थाल्छ कि त्यस्तो सोच्नु पनि नै भन्दै उसलाई सोध्छ कि के तिमीले कसैलाई डेट गर्ने सोचेका छौ भनेर। अनि त्यो क्वेसन सोधिसकेपछि चेङले नि उम् भनेर जवाफ दिन्छ, जसलाई सुनेपछि लुले चाहिँ उसँगबाट चाहिँ प्रमिस गराउँछ कि जबसम्म लुले कसैलाई पनि डेट गर्दैन चेङले पनि गर्ने छैन भनेर। उनीहरूको स्कुलको ब्रेक भएको कारण उनीहरू घर जान थालेका हुन्छन्। यता लु चेङलाई तिमी मलाई मिस गर्छौ या गर्दैनौ भनेर सोधिरहेको बेलामा बाहिरबाट कसैले उनीहरूको फोटो खिचेको देखिन्छ। यतिकैमा चाहिँ लुसँग बोल्नको लागि भनेर एउटा केटी आएकी हुन्छ, त्यहाँबाट उनीहरू जान्छन्। चेङलाई हामीले आफ्नो घरमा देखिन्छ, आफ्नो रुममा हुन्छ ऊ। त्यही समयमा चाहिँ उसको भाइ उसको रुममा आउँछ र उसलाई चाहिँ आफूले बनाएको नयाँ गीत सुनाउन थाल्छ, जसलाई सुनेर चाहिँ उसले लुलाई मिस गरिरहेको हुन्छ। चेङ आफ्नो फ्यामिलीसँग टिभी हेर्दै गर्दाखेरि चाहिँ लुको फोन आउँछ र उसले फोन उठाएर कुरा गर्दा उसको मम्मीले उसलाई चाहिँ सबको नजरले हेर्नु भएको हुन्छ। त्यही बेलामा उसले साथी हो भनेर आफ्नो रुमतिर जान्छ र कुरा गर्न थाल्छ। यतिकैमा उनीहरू चाहिँ तिमीले मलाई मिस गरेका छौ या छैनौ यस्तै वियर्ड क्वेसनहरू गरिरहेका हुन्छन् र यतातिर चेङले पनि अलिअलि भनेर जवाफ दिन्छ र यिनीहरूको कुरा यतिकै चलिरहेको हुन्छ। साँझ खाना खाने समय हुन्छ र टेबलमा चाहिँ हामीले देखिन्छ कि मम्मीले उसलाई सोध्दै गर्नुभएको हुन्छ कि तिमी जोसँग बोलिरहेका छौ त्यो चाहिँ केटा साथी हो या के हो भनेर। मम्मीले त्यति धेरै क्वेसन सोधिसकेपछि चाहिँ उसले केटा साथी हो नपत्याए फोनमै बोल्नुहोस् न त भनेर दिन्छ। अनि त्यही बेलामा उसको मम्मीले भन्न थाल्नुहुन्छ कि अहिले पढाइमा मात्र ध्यान देऊ भनेर।
उनीहरू रमाइलो गर्दै खाना खान्छन्। उनी यस्तो कलको सिलसिला भने चलिरहेको नै हुन्छ। एक दिन उसको मम्मीले यसरी कलमा बोलिरहेको देख्दाखेरि चाहिँ बिल धेरै आउँछ भन्न थाल्नुहुन्छ। चेङ भने मैले कल गरेको छैन, उसले कल गरेको हो, मेरो आउँदैन भनिरहेको हुन्छ। त्यही पनि उसको मम्मीले सम्झाएर जानुहुन्छ। उसको मम्मी गइसकेपछि उसले कलमा फेरि पनि लुसँग बोल्न थाल्छ र जुन कुरा मम्मीले भन्नुभएको थियो त्यही कुरा उसलाई बताउँछ। त्यो भनिसकेपछि उतातिर लुले पनि हुन्छ कलमा नबोलौँला नि त भनेको हुन्छ। जुन कुरा सुनेर चाहिँ चेङले तिमीलाई एकचोटि भन्दा नै त्यसरी मान्यौ, त्यसो भए म तिमीलाई कल गर्छु भनेर भनेको हुन्छ। यतिकैमा कल राखिसकेपछि चाहिँ चेङको घरको रिङ बज्छ र ऊ ढोका खोल्न जाँदाखेरि बाहिर भने लु आएको हुन्छ, जसले उसका मम्मीको लागि बाबाको लागि भने गिफ्ट पनि लिएर आइदिएको हुन्छ। चेङले उसलाई आफ्नो रुममा लगेको हुन्छ र लुले चाहिँ त्यही बेलामा चाहिँ उसलाई उसको बाबाले म्यासेज गर्नुभएको हुन्छ कि घर आऊ भनेर, जसलाई म्यासेज पढिसकेपछि लुले फोन नै स्विच अफ गर्छ। चेङले सोद्धाखेरि उसले चाहिँ उसलाई मिस गरेको कारणले गर्दाखेरि आएको हुँ भनेर बताउँछ र त्यही बेलामा चाहिँ चेङले पनि उसका लागि काटिएको एप्पल आफैले खाइरहेको हुन्छ र उसले सोधिसकेपछि उसलाई पनि खुवाइदिन्छ। यता लुले चाहिँ चेङको सानोको फोटोहरू हेर्न थाल्छ र तिमी सानैदेखि नै कस्तो ह्यान्डसम रहेछौ, कस्तो क्युट रहेछौ भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चेङले पनि हामीलाई चाहिँ सानैदेखि नै ह्यान्डसम भन्थे हाम्रो वरिपरिको मान्छेले भनिरहेको हुन्छ र उनीहरू जिस्केकै बेलामा चाहिँ बाहिरबाट भाइले पनि आएर देखेको हुन्छ। अनि उसले चाहिँ यता लुले पनि चेङको भाइलाई देख्छ र भन्न थाल्छ कि होइन तर तिमी अझै ह्यान्डसम छौ भनेर। त्यही बेलामा चाहिँ कुरा घुमाउँदै चेङले चाहिँ मेरो सानोको टोयहरू देखाउँछु भनेर उसलाई देखाउन थाल्छ। यता साँझ अब खाना खाने बेला हुन्छ। खाना खाने समयमा चाहिँ मम्मीले चाहिँ लुलाई चाहिँ आज एक दुई दिन यतैतिर बस न त, घुमाउला यतातिर, चेङको रुममा सुतौला भनेको हुन्छ। जुन कुरा सुनेर चाहिँ चेङको भाइलाई खासै राम्रो लागेको हुँदैन र किन बस्नु पर्यो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ लुले भन्छ कि होइन मलाई भोलि जानुपर्छ, बाबाले पनि मलाई बोलाइरहनु भएको छ भन्ने कुरा सुनिसकेपछि चेङको बाबाले भन्न थाल्छ तिमीहरू क्लोज रहेछौ भनेर। यतिकैमा यिनीहरू रमाइलो गरेर चाहिँ न्यु इयरको डिनर गर्छन्। राति सुत्ने समय हुन्छ। लु चाहिँ चेङको रुममा भुइँमा सुतेको हुन्छ। दुईजना नै सुतेका हुँदैनन् नि, निदाएका हुँदैनन्। त्यही बेलामा चाहिँ चेङले तिमीलाई के तल चिसो भयो भनेर सोधेकै हुन्छ कि चेङ चाहिँ लु चाहिँ माथि आइपुग्छ चेङको बेडमा र सँगै सुत्न थाल्छ। जसलाई सुनेर चाहिँ चेङ चाहिँ अब म तल जान्छु भन्दाखेरि होइन तिमीलाई नै चिसो हुन्छ यहीँ सुत भनेर उसलाई फकाएर त्यहीँ सुत्न लगाउँछ। दुईजना नै सँगै सुतेका हुन्छन्। त्यही बेलामा चेङले अझै पनि तिमीलाई चिसो भएर भनेर सोद्धाखेरि चाहिँ उसले भएको छैन भनेको हुन्छ। जसलाई कुरा त्यसपछि चाहिँ लु चाहिँ उसको तर्फ नै फर्किन्छ, चेङ पनि उसको तर्फ नै फर्किएर नजिकै भएर सुत्छन्। उनीहरूको छुट्टी पनि सकिन्छ र खुसी हुँदै उनीहरू आफ्नो रुम आएका हुन्छन्। त्यहाँ सँगै गेम खेल्दाखेरि चाहिँ तिम्रो फेसमा के भएको भनेर चेङले चाहिँ लुलाई सोद्धा लुले चाहिँ उसको बाबाले उसलाई पिट्नु भएको भनेर बताउँछ। जुन कुरा सुनेर चाहिँ अझै पनि तिम्रो बाबाले तिमीलाई पिट्नुहुन्छ भन्दै बाँकी रहेको चक्लेट पनि आफ्नो मुखतिर हाल्छ।
लुले मेरो लागि खै भन्दा चेङले चाहिँ सकियो भन्दै आफूले खाइरहेको चक्लेटलाई चाहिँ माउथतिर देखाउँछ, जसलाई देखेर लुले पनि उसको माउथबाट नै चक्लेट खान थाल्छ। जसलाई देखेर चाहिँ चेङले तिमी जर्क छौ, पागल भयो क्या भनेर त्यहाँबाट उठेर निस्किन्छ, जसलाई चाहिँ बाहिरबाट कसैले हेरिरहेको जस्तो देखिन्छ। चेङ नुहाउँदै गरेको हुन्छ कि उसको आँखामा चाहिँ गाज परेको हुन्छ। त्यही बेलामा लुले आएर उसको आँखा सफा गरिदिन्छ। चेङले आफ्नो अघि लुलाई देखेपछि अर्कोतर्फ फर्किन्छ र मनमा नै भन्न थाल्छ कि लु चाहिँ थोरै पागल जस्तो छ, उसलाई केही पनि थाहा छैन, मजाक कहिले स्टप गर्नुपर्छ भनेर। तर म त्यस्तो छैन, मैले जे गर्छु सबै सोचेर गर्छु भनेकै हुन्छ। त्यही बेलामा लु पनि त्यहाँबाट बाहिर निस्किन्छ। एक रात चाहिँ लु आफ्नो साथीहरूसँग ड्रङ्क भएर आएको हुन्छ। उसको साथीहरूले उसलाई सोधिरहेको हुन्छ कि तिमी किन कुनै केटीको चाहिँ कन्फेसन एक्सेप्ट गर्दैनौ भनेर। त्यही बेलामा चाहिँ लुले चाहिँ चेङलाई चाहिँ काखा लगाइरहेको हुन्छ र त्यही बेलामा भन्न थाल्छ कि चेङ जस्तो क्युट छैनन् नि त तिनीहरूले मलाई चेङले जस्तो राम्रो ट्रिट पनि गर्दैनन् भनिरहेको हुन्छ र उसलाई समातिरहेको हुन्छ। चेङ भने उसँगबाट फुस्किन खोजिरहेको हुन्छ कि उसलाई चाहिँ लुले चाहिँ बेडमा लोटाउँछ र उसको माथि गइरहेको हुन्छ। साथीहरू पनि उनीहरूलाई नै हेरिरहेका हुन्छन् र भन्न थाल्छ कि त्यसो भए तिमी उसलाई नै बिहे गर भनेर जिस्काउँदै हुन्छन्। यता लु भने चेङसँग चाहिँ हल्का अप्ठ्यारो गराइरहेको हुन्छ चेङलाई र त्यसलाई देखेर चाहिँ चेङले चाहिँ मलाई छोड नत्र भए म तिमीसँग रिसाउँछु भनिरहेको हुन्छ र बल्ल बल्ल चाहिँ त्यहाँबाट निस्किन्छ र उसका साथीहरू भने हाँसिरहेको हुन्छ। चेङ रिसाउँदै भन्न थाल्छ कि मसँग यस्तो मजाक नगर भनेर र ऊ त्यहाँबाट रिसाएर चाहिँ बाहिर निस्किन्छ। साथीहरू भने उसलाई के भयो भनिरहेका हुन्छन् र अर्को दिन हामीले देखिन्छ कि चेङलाई चाहिँ लुको दिदीले कल गर्नुभएको हुन्छ। एक्चुअली लुले भने लास्ट नाइट बारमा कसैसँग फाइट गर्यो र अहिले हस्पिटलमा भर्ना भएको छ। उसको दिदी भने बिजी भएको कारण हस्पिटल चाहिँ भेट्न जान नपाएपछि उसको साथी भनेर उसलाई कल गर्नुभएको रहेछ। जुन कुरा सुन्न साथ चाहिँ ऊ दौडी दौडी हस्पिटलको रुममा पुग्छ र त्यहाँ उसले चाहिँ लुलाई राम्रै अवस्थामा देखिसकेपछि निस्किन खोजेको हुन्छ, तर लुले चाहिँ उसलाई रोक्छ। त्यही बेलामा उसको घाउमा लाग्छ र पेन भइसकेपछि चेङ भने चिन्ता गरिरहेको हुन्छ, जसलाई देखेर चाहिँ लुले चाहिँ अब मसँग रिसाएको छैनौ भनेर सोध्न थाल्छ र 6 दिन भयो तिमी मसँग नबोलेको भनेर बताइरहेको हुन्छ। जुन कुरा सुनेर चाहिँ चेङ अचम्म परेको हुन्छ कि उसलाई दिन पनि याद छ भनेर। चेङले चाहिँ डक्टरलाई बोलाम भन्दाखेरि चाहिँ होइन यो हिजोको हो, केही पनि हुँदैन भनेर भन्न थाल्छ र तिमीलाई कसरी थाहा भयो म यहाँ छु भनेर सोद्धाखेरि चेङले चाहिँ उसको दिदीले कल गर्नुभएको थियो भनेर बताउँछ। जहाँ चाहिँ लुले भन्न थाल्छ कि मैले उसलाई त स्क्र्याच मात्र भएको थियो भनेको थिएँ, एक्चुअली म चाहिँ उसँगबाट चाहिँ पैसा माग्न खोजिरहेको छु किनभने मलाई बारको मान्छेहरूले ड्यामेजको पैसा तिर्न लगाइरहेका छन् भनिरहेको हुन्छ। चेङलाई चाहिँ यता चाहिँ चेङले चाहिँ उसलाई ठिकै देखेर चाहिँ अब म यहाँबाट जान्छु भन्दाखेरि चाहिँ लुले उसलाई रोक्दै आफ्नो काखमा राख्न खोजिरहेको हुन्छ। त्यही बेलामा चाहिँ चेङ भने टाढा बस्न खोज्छ। लुले भने चोट वर्थ it थियो, तिमी मेरो बारेमा चिन्ता गर्दो रहेछौ भन्ने थाहा पाएँ भन्दै उसलाई फेरि पनि आफ्नो काखमा राखेको हुन्छ। चेङ पनि तिमी चिन्ता नगर, तिमीलाई केही भयो भने म रेस्पेक्ट दिन आउँछु भनिरहेको हुन्छ। लु उसलाई नै हेर्दै हुन्छ र तिमीले किन चस्मा नलगाएको भनेर सोद्धाखेरि चाहिँ चेङले बल्ल ए मेरो चस्मा भनेर सम्झिन्छ र त्यही समयमा चाहिँ लुले चाहिँ चेङलाई चाहिँ आफ्नो उसको फेस चाहिँ आफूतर्फ गर्दै किस गरिदिन्छ र यो एपिसोड पनि यहीँ सकिन्छ।